तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको आजको दृश्य एकदमै राम्रो छ। हाम्रो कालु बोस दाजुसँग आज एकदमै रमाइलो भयो, टिकटक सिकटक बनाइयो, भिडियो सिडियो बनाइयो होइन गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ एक चर्चित कलाकार हुनुहुन्छ हाम्रो टिकटक स्टार। आज एकदमै रमाइलो बबाल भएको छ आजको। आज त मेरो आइडीमा पनि केही गोरो होला जस्तो छ होइन। बोस दाजुसँग भेट भइसकेपछि आज त हाम्रो टिकटक पनि पुरा बुस्ट होला जस्तो छ मलाई। पुरा एकदम रमाइलो लागिरहेछ कि उहाँसँग होइन। उहाँ यस्तो सपोर्टिभ मान्छे हुनुहुँदो रहेछ। मैले जस्तो टिकटकमा देखेको थिएँ त्यस्तो चाहिँ रियालिटीमा एकदमै पुरा काइन्ड होइन, अलि हाँसिलो खुसिलो मजाको होइन। त्यही भन्न चाहन्छु, उहाँलाई सपोर्ट अझै गरिदिनु होला, उहाँको भिडियोहरू हेरिदिनु होला, साथै साथै मेरो भिडियोहरू पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला यदि हजुरहरूलाई मनपर्छ भने। मेरो आइडी पनि मलाई विश्वास छ आज गोरो हुनेछ। Thank you so much. केही भन्न चाहनुहुन्छ दाजु? केही भनिदिनु न यसो।
भाइसँग भेट भयो, खुसी लाग्यो मलाई। अनि मैले अब चिनेको त थिइनँ, टिकटकको मार्फतबाट मैले अब भेटेँ होइन। भाइले पनि रेस्पेक्ट गरेर मलाई, दाइ तपाईँको म बिग फ्यान हो, तपाईँसँग फोटो खिच्न सक्छु भनेर आयो। अनि मैले पनि भने किन सक्दैन फोटो खिच्न, फोटो खिच्न कुन ठुलो कुरा हो। इभन भिडियो नै बनाए पनि मसँग कोही मान्छे पनि इभन कोही केटी पनि मतलब छैन।
हजुर हजुर,
तर प्रब्लम यो छ कि कसैको बुढा छ भने बुढासँग सोल्युसन लिएर आउने, अनि बोयफ्रेन्ड छ भने बोयफ्रेन्डसँग पर्मिसन लिएर आउने, अनि मात्रै भिडियो बनाउने कालु बोससँग।
पर्मिसन लिएर आउने अनि
नत्र फेरि कालु लास्टै बोका छ,
धोका फेरि केटीहरूले पाइन्छ धोका, फेरि यस्तै हो,
बोका छ मतलब हेर्दाखेरि बोका छ, तर मान्छे चिनेपछि चाहिँ एकदम लास्ट कुल छ मान्छे, एकदम बबाल मान्छे छ।
राम्रै छ जस्तोलाई तस्तै।
तपाईँहरू फेरि एकदम मनबाट चाहिँ फिदा हुनुहुन्छ।
ओके, तपाईँहरूले सुन्न सक्नुभयो हाम्रो कुलबसको कुराहरू। अब यही कुराहरूलाई मध्यनजर राखेर होइन, अब हजुरहरूको बुढाबुढी छ भने यसो पर्मिसन लिएर आउनुहुन्छ, गर्लफ्रेन्ड छ भने यसो पर्मिसन लिएर आउनुहुन्छ, सिङ्गल छ भने बिन्दास आउँदा हुन्छ, रमाइलो इन्जोय जता गएर जे गर्न पनि सकिन्छ होइन दाजु।
सकिन्छ, यस।
ल आजको भिडियो यति नै।